म प्रत्यक्ष छु त्यहाँ। तपाईँको 11 बजीदेखि 3 बजीसम्म प्रहरी प्रवाह कपनमा छु रातिको।
हजुर
तपाईँको भित्रपट्टिको जुन हामी बस्ने चौतारो छ त्यसमा भित्र घुँडा घुँडा पानी थियो।
हजुर हजुर।
हामी त्यहाँ बस्न नसकेर माथि मञ्चमा, मञ्चको पनि माथिको जो हामी अघि पछि मान्छे बस्ने गरेर मेच हुन्छ, मेचमाथि उभिएका थियौँ र वारिपारीका सबै जनताहरू त्यहाँनिर आफ्नो घरबाट पानी चाहिँ ओप्सिँदै हुनुहुन्थ्यो।
देखिरहेको दृश्यसम्म काठमाडौँ महानगरपालिकाको डोजर चल्यो, बालेन शाहले डोजर चलाए। अब सर र हेर्न सक्नुहुन्छ यही दोभान जुन चाहिँ एउटा यता तेन्जिङ चोकतर्फबाट र अर्को चाहिँ यता प्रहरी चौकीबाट दुईतिरबाट पानी आउँछ। यता यो जुन देख्न सक्नुहुन्छ बाटो अथवा खोला के हो, अगाडि गाडी गइरहेको छ, बाटो हो कि खोला हो? जब बाढी आउँछ, जब पानी पर्छ अनि यो खोला हो र सुक्खा हुँदाखेरि यो ग्याङ्ग्याङ गुङ्ग्रुङ, यो सोलु ओखलढुङ्गा अथवा भनौँ जुम्ला हुम्लातिरको विकट बाटो जस्तो। तपाईँले अस्ति हामी डुब्दैनौँ ढुक्क छौँ त भन्नुभएको थियो, हिजो राति त मजाले डुबेछ नि त कपन चौकी माथि, हेर्नु त प्रहरीको त्यो भित्रभित्रै गएछ त।
त्यो सरस्वती नगर होइन, त्यो बुढा नीलकण्ठ हो।
हजुर हजुर
बुढा नीलकण्ठ आफ्नै बुद्धिले गर्दा बिगार्नु भएको हो, खोला छोप्नु भयो, त्यसको रिजल्ट उहाँ चौकी सौकी सबै डुब्यो होइन।
हो हो
हाम्रो सरस्वती नगर डुबेको छैन। सरस्वती नगरमा कसै कहाँ पानी पसेन, पानी पसेन, कसै कहाँ पसेको छैन पानी।
पानी पसेन हिजो। यो पानी रोकिँदा यो बाटो र पानी पर्दा यो खोलाको रूपमा प्रयोग हुँदै आएको यो ठाउँमा जनताहरू डुबिरहेका छन्, व्यापारीहरू विशेष गरी पीडामा छन्।
पुरै पस्यो हेर्नु न, पुरै पानी पसिसक्यो।
पस्यो है सर। अनि यो बालेनले खोला खने नि सर, त्यस्तै यहाँ किन खोला नखनेको?
हजुर, त यो बुढा नीलकण्ठको पर्छ न त यो खोला, यो
जसको परे पनि त जनता त डुब्न भएन नि।
डुब्नु भएन, छैन होइन, यो भी डुबेको छैन।
यो तल कोही पनि डुबेको छैन अहिले हामीले हेऱ्यौँ होइन।
यो पुल जो थियो न, पुल बहनेपछि जाम हुनेपछि पुरा पानी पछाडि फ्याँकिसकेर त यति खुला आएको थिएन।
पानी फर्क्यो होइन। अब यो हेर्नुहोस् न, यो विकास दिगो विकास सधैँभरि यो यस्तो जनताले यो कहिल्यै पिचको महसुस गर्न नपाउने होइन, एउटा दिगो समाधान निकालिदिएदेखि
नपाउनु दिगो सब निकाल्नु हो। के रहेछ अब बाढी आएपछि हेर्ने आउँछ, बाढी नआएपछि खोलै खोला देख्छ। अब यो एक घन्टा बारिस हुनेपछि पुरै खोलै हुन्छ।
यार्सा गुम्बा भन्छ क्या, एउटा 6 महिना जीव 6 महिना वनस्पति।
अब 6 महिना त, अब 6 महिना गाह्रै छ बाटो।
यो पानी पर्दा खोला, पानी नपर्दा बाटो।
हेर्नु न, पछाडि जति घर छ उता सोनवारी टोलमा पुरै घरमा घुसिसक्यो तल अगाडि।
अगाडि। गत वर्ष काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको कपन खोलाको एउटा अपवाद बाँकी छ दर्शकवृन्द। यो मेयर बालेन शाहसँग पुग्नुपर्ने हुन्छ। हामी यो मिलन चोकमा रहेका छौँ। मिलन चोकैमा चाहिँ पुल नबन्नाले अथवा यो ह्युम पाइप अझै पनि जारी रहनाले यो समस्या भएको छ। जहाँ जहाँ महानगरपालिकाले खोला खन्यो त्यसको वारिपारी खासै डुबेको छैन। योभन्दा तल जुन मिलन चोक हुँदै ओखलढुङ्गे चोक हुँदै साततले, अब साततले चोकबाट अगाडि त ढलान पनि भइसकेको छ, त्यहाँ डुबान हुँदैन, अझ त्यो वाल लगाएर व्यवस्थापन गर्न आवश्यकता छ। दृश्यमा देखिरहनु भएको छ यो भने मिलन चोक हो, योभन्दा माथितिर आरम्भ चोक छ, त्यहाँसम्म महानगरपालिकाले डोजर लगाएको हो, खुल्ला गरेको हो। र माथिबाट खुल्ला गरेको ठाउँमा पानी ओभरफ्लो हुँदैन, तर ड्याममा आएर यहाँ ठोकिन्छ भनेको अर्थ पहिलेकै जस्तो भाग यो यति बाँकी छ। यो जुन 20 मिटर जति वारपार भनौँ न, यो गाडी वारपार गर्नको लागि यहाँ पुल नबन्नाले भने माथिबाट आएको जुन व्यवस्थित कुरा फेरि यहाँ ठोकिन्छ, ठोकिसकेपछि यता ओभरफ्लो हुन्छ।
बालनले गरेको कार्यक्रम काठमाडौँ लगायत जिल्लामा गरेको चाहिँ हामी त्यसमा साह्रै समर्थित छौँ। मेरो लागि चाहिँ विचार चाहिँ बालेन भगवान्कै रूप लिएर पठाउनु भएको छ कि भन्ने मेरो आश छ।
जहाँ बालेन शाहको डोजर पुगेन अर्थात् बुढा नीलकण्ठ नगरपालिका पर्यो, त्यतातर्फ अर्थात् आरम्भ चोकभन्दा माथिका जनताहरू भने 24 घन्टा विशेष गरी पानी परिसकेपछि रातभर पनि जागराम बस्न बाध्य भएका छन्।
त्यो खोलाको पानी आएर कसै कहाँ त्यहाँभित्र छिरेको छैन। म ढुक्क बिहान 5 बजे नै म यो सबै खोला निरीक्षण गरिसकेँ, पानी पसेको छैन।
ओ दर्शकवृन्द, खोला छोपेर खोलामाथि पिच बाटो बनाएर अतिक्रमण गरिसकेपछि हरेक वर्षको पटक पटक डुबिरहने यो कपन यति बेला डुबान हुनु नपर्ने स्थितितर्फ उन्मुख भइरहेको छ। भनेको बालेनले खोला खनेर ठिक गरे?
बालेन त भन्दाखेरि हाम्रो छोरा सरको मान्छे हो, छोराले बाउको घर कहाँ पस्नु दिन्छ र होला।
सुत्नु भएन होला।
छैन, हामी 12:15मा त म यहीँ आइपुगिसकेको थिएँ पसलमै। 12:15देखि अहिलेसम्म यहीँको यहीँ छु म।
ए अझै पनि सफा गरिसक्नु भएको छैन?
हजुर, हामी अहिले सफा गरेको छैन यो अब।
हेर्नुहोस् यो कति लाखौँको यो कपडाहरू होइन, यो अवस्था यो छ।
हजुर, यो।
बालेनलाई एकदम नै धन्यवाद दिन्छु। उहाँले आएर आफूले अप्रत्यक्ष रूपमा यहाँ चाहिँ बिहान बिहान आएर निरीक्षण गर्नुहुन्छ अरे, त्यो पनि एउटा चाहिँ गजबको कुरा हो क्या।
गजब हो नि।
जनप्रतिनिधि चाहिँ के भन्छ आएर निरीक्षण गरेर होइन त्यहाँ जनतालाई भेटेर खुसामत गर्ने होइन, त्यहाँ काम के समस्या छ त्यो समस्या समाधानको लागि लाग्नुभयो। एकदम नै खुसी छ।
भनेको मेयर बालेन आउनुभएको छ यहाँ पटक पटक?
आउनु भएको छ, बिहान बिहान आउनु भएको छ। पहिला नि मैले सुनेको हो, जुन बेला भोटिङको बेलामा पनि यहाँ भोट माग्ने बेलामा आउनु भएको थियो, हामीले भेटेको।
हजुर।
त्यहाँभन्दा पछाडि पनि हाम्रा उजुर पछाडि पनि अप्रत्यक्ष रूपमा उहाँ चाहिँ बिहान आएर मर्निङ वाक हिँड्दाखेरि नै हिँडेर यहाँ निरीक्षण गरेर जानुहुन्छ र उहाँले जुन गर्नुभएको छ एकदम नै सराहनीय छ।
कन्टिन्यू लागिरह्यौँ, अहोरात्र रूपमा लाग्यौँ। हाम्रो यो अहिलेको योजना पनि होइन, जुन अहिले हामीले चाहिँ बालेन शाह भन्नुभयो नि, बालेन शाह आउनुभन्दा अगाडिदेखिको योजना हो र मात्रै हामीलाई कुनै पनि पार्टीका, काङ्ग्रेसका, एमालेका नेताहरूबाट चाहिँ त्यतिखेर साथ सहयोग कम भएको थियो।
हजुर।
अहिले स्वतन्त्र मेयर आइसकेपछि हामीले साथ पाएको हो। हाम्रो त जुन अगाडिदेखिको लागेको 8,60,000 रुपियाँ पैसा सरस्वती नगर सुधार सङ्घले खर्च गरेर पहिले खोल्न तयार गरेर खोलिसकेको ठाउँलाई अहिले हामीले साथ पायौँ, जुन ऊर्जा पायौँ बालेन शाहबाट चाहिँ हाम्रो जुन मेयर हुनुहुन्छ उहाँबाट पाएको कारणले हामीले पोहोर यही समयमा चाहिँ हामीले खोलो खोल्न सफल भयौँ।
भनेको बालेन शाहले डोजर ल्याएर ठिक गरेछन्।
ठिक गरेछ नि त। हो, ठिक गर्नुभएको हो कि खोला खोलिदिनु भयो नि त, त्यो भएको कारणले हाम्रो आनन्द भएको छ अहिले।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7, 6 लगायत बुढा नीलकण्ठ नगरपालिका आसपासबाट बग्ने यो चकुन्चा खोलामा रहेका छौँ, अर्थात् कपन खोलामा रहेका छौँ, जहाँ मेयर बालेन्द्र शाहले एक वर्ष अगाडि डोजर चलाएका थिए र वास्तवमा सडक मुनिबाट खोला निकालेका थिए। आज त्यही ठाउँमा डुबान समाधान भएको छ भनेर जनताहरू भनिरहेका छन्। हामी तपाईँलाई आज यहाँको रिपोर्टिङ देखाइरहेका छौँ।
मेरो कृष्ण प्रसाद सापकोटा,
ए, तपाईँहरूको कति नम्बर वडा पर्छ?
हाम्रो 12 नम्बर वडा, बुढा नीलकण्ठ 12
ए, बुढा नीलकण्ठ नगरपालिका है। यता बालेन शाहले खुल्ला गरेको खोलामा चाहिँ डुबान भएन छ है।
त्यहाँ चाहिँ भएको छैन, त्यहाँ चाहिँ भएको छैन। त्यही पनि हजार थोक हालिदिएर क्या नचाहिने सामानहरू हालेर अनेक गरेर चाहिँ त्यसकै असरले पनि उँभो गइसकेको छ।
तपाईँको पनि ठ्याक्कै खोलाकै छेउमा पर्छ कि भित्र
खोलाको ट्याक्रक्कै जोडिएकै
खोल्दैमा
जोडिएकै छ है?
खोल्लेमै छ। हजुर
त्यही त, यो खोला त यसरी खुल्ला राखेर चाहिँ अब त्यो खोलेपछि त फेरि
हो, त्यो गर्नुपर्ने। त्यो बेला उतारे पनि हामीलाई त कता कता हुन्थ्यो, बरु घर गए पनि जाओस्, आफ्नो घर अरूको बन्छ भने हामी तत्पर, त्यस्तो हो।
हो है। तपाईँहरू डुबिरहनु भएको छ हरेक वर्ष।
साह्रै नै।
ओहो, हिजो राति पनि डुबान भयो त्यसो भए।
ए रातभरि सुत्नु पाएको छैन,
हजुर हजुर।
हो है।
खोला पसेर।
आमाको नाम चाहिँ के हो? हजुरको चाहिँ शुभ नाम?
हजुर दिनु न।
ए ल ठिक छ, ए ल ठिक छ।
उमादेवी सापकोटा भन्ने।
भनेपछि रातभरि पनि पानी
हजुर हजुर।
पानी त्यहाँ छोप्ने उतार्ने साने घर पस्छ, जम्मै पस्छ, पसिराखेको छ।
पस्छ हजुरको घरतिर नि पस्छ? ल हेर्नुहोस् त, भनेपछि त खोला त व्यवस्थापन गर्नुपर्ने रहेछ नि त।
हो, गर्नुपर्ने हो, गर्नै एकदम।
यो बालेनले ठिक गरे त यो?
हामी त यो हाम्रोमा नपरे पनि हाम्रो चाहिँ दुईपट्टि यता नि उता नि बुढा नीलकण्ठै पर्छ, 10 नम्बर र 12 नम्बर।
हजुर हजुर
तर हामी चाहिँ यस्तो गरेर चाहिँ पक्की काम गरेर चाहिँ बरु 2 वर्ष दुःख होस्, बरु एक दुईवटा घर जाओस्, अब अगाडिपट्टिको बरन्डा जाओस्, सबै गइदिए पनि तथ्य हुनुपर्छ।
हजुर।
जस्ताको तस्तो, कसैको खरेमा छोएको छ, कसैको पर छ, त्यो खरेमा छोकाले चाहिँ भनौँ जबरजस्ती गर्न नपाओस्।
अँ
त्यसलाई चाहिँ हामीले जस्ताको तस्तो गरेर एउटा भनौँ राम्रा किसिमले नियम अनुसार सम्पूर्ण सानो र ठुलो गरिब र गोरो नहेरिकन बराबर समभाव भइदिएदेखि हाम्रो केही उत्थान हुँदो हो कि भन्ने मात्रै
अँ अब आशा गरौँ बुढा नीलकण्ठ नगरपालिकाका नेताहरूले पनि जनताहरूले ढुक्क सुत्ने गरी त्यो डुबान समाधान गरून्, होइन?
हो। त्यो गर्नु सबैले गरून्, तर यो दुईपट्टि क्या यो बिचमा त्यो परेपछि बाल्य गऱ्यो ठिक रहेछ भन्ने नभएर त्यतापट्टिकाले विरोध गरिरहेका छन् क्या बुढा नीलकण्ठले। त्यो नहुने काम हो, त्यो गर्न हुँदैन थियो नि।
है हजुर।
त्यो त राम्रो हुँदै आएपछि त आफूले नै केही गर्न सक्नुपर्छ कि अर्काले गरेर मान्नुपर्छ।
मेरो सुनिता केसी।
तपाईँहरूको यो उसमा फर्निचर, यो जुन कारखाना, यो तपाईँहरूको पसलतिर पोहोर त जलमग्न भएको थियो।
हो
हिजो राति पनि भयङ्कर डुबान भएको छ कपनमाथि चाहिँ, त्यो जहाँ खनिएको छैन खोला। यो खनेको ठाउँमा त अब तपाईँहरूलाई स्वर्गीय आनन्द भएको छ होइन?
हजुर, हो, स्वर्गीय नै भएको छ आनन्द। हो, रोकियो, अब डुबान हुँदैन।
डुबान रोकियो नि त अहिले त।
धेरैचोटि डुबेका छौँ नि, पोहोर त धेरै धेरै वर्ष दुःख पायौँ।
हो हजुर
अहिले अब यसपालिबाट चाहिँ ढुक्क छ, आनन्द छ।
हो
बालेन सरलाई धेरै धेरै धन्यवाद भन्ने के भन्ने, त्यही भन्ने।
हजुर हजुर। अझ काम छिटो होस्, यहाँ ढलान पनि हुँदै रहेछ।
अब अझ झन् धेरै चाँडो होस् काम, राम्रो होस् भन्ने।
बालेन शाहले डोजर चलाएको ठाउँहरूमा त विशेष गरी डुबान भएको छैन भन्ने कुरा हामीले स्थानीयबाट सुनेका छौँ। जहाँ खोला खोल्न बाँकी थियो, अर्थात् व्यवस्थापन हुन बाँकी रहेको छ, ती ठाउँहरू जुन बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत पर्छ, त्यहाँका जनताहरू भने रातभरि जाग्राम बस्न बाध्य छन्।